नमस्ते सबैजनालाई। आज चाहिँ भने फेरि मेरो एउटा स्पेसल, आज चाहिँ स्पेसल ट्रिप हुँदैछ। त्यो ट्रिप चाहिँ के हो भन्दाखेरि म चाहिँ आज धेरै दिन बादमा स्पेसल गाइड भएर जाँदैछु साथीभाइ हो। र अब हामी फाइनल डिसाइड भएको छ तक्दा लामाहट्टा कहाँ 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 अब यतै लोकलै घुम्ने भन्दा चाहिँ मेरो गेस्टहरूले, त्यसले गर्दाखेरि म त्यहाँ लगेर जानेछु र त्यहाँ गएर यसो हल्का फुल्का अब के कसो हुन्छ जे जस्तो छ त्यो भिडियोमा ल्याएर आउनेछु। तपाईँहरू हेरिदिनु होला है। सो कमेन्ट पनि गर्नु होला हो के कस्तो लाग्छ। वेदर त आज ठिकैको छ, साह्रै पानी पनि परेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ अहिले चाहिँ घरबाट निक्लिसक्यौँ। ओके गाइस, हेर्दै गर्नु होला। साथीभाइ हो, अहिले चाहिँ भने हामी जोरबङ्गला आइसकेको छौँ र जोरबङ्गलाबाट अब हामी चाहिँ पेसोक रोडपट्टि जानुभयो गुरुजी फेरि यहाँ बौद्ध।
मर्निङ।
हाम्रो स्पेसल गेस्टहरू भन्नुपर्दा चाहिँ यहाँ म अहिले चाहिँ तपाईँहरूलाई स्क्रिनमा ल्याउँदैन कि त्यहाँ पोइन्टमा पुगेपछि स्क्रिनमा ल्याउने छु। र अहिले चाहिँ हाम्रो खालि अहिले चाहिँ भने हाम्रो एकजना गेस्ट चाहिँ आइपुगेको छैन कि, त्यसले गर्दाखेरि अहिले हामी यहाँ पर्खेर बसिरहेको छौँ। एकछिन आइपुग्नु आँट्यो अरे, त्यसले गर्दा हामी एकछिन पर्खेको छौँ, आएपछि फेरि लगेर जानेछु तपाईँहरूलाई। यहाँबाट पनि मजाको देख्दो रहेछ भ्यूहरू, ताम्बोहरू आयो होइन, आयो होइन त, आयो है सबै। ल ओके, ल जाउँ है। दर्शकबिन, तपाईँहरूलाई चाहिँ एउटा जानकारी गराउन चाहन्छु कि बिचमा यहाँनिर मैले बिचमै एउटा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिनु चाहेँ तपाईँहरूलाई। एक्चुली हाम्रो प्रोग्राम चाहिँ सेड्युल चाहिँ थियो तक्दा तिनचुले लामाहट्टा जाने, तर सडनली के भयो भने आउँदा आउँदै बाटोमा गेस्टहरूले चाहिँ अर्को जग्गा जानु चाह्यो। त्यसले गर्दाखेरि अर्को जग्गा कहाँ जानुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ मङ्पू जोगीघाट चुज गर्नुभयो। त्यसले गर्दाखेरि अहिले हामी त्योपट्टि जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नु होला है। अब मङ्पू जोगीघाटको भिडियो लिएर आउनेछु तपाईँहरू सामु। अहिले चाहिँ हामी अब यो 3 माइलबाट मङ्पू रोडपट्टि लाग्यौँ। सडनली चेन्ज भएको है गाइज, आउँदा आउँदा नै यस्तो भयो। उहाँहरूको प्लान के भयो होला सायद, त्यसले गर्दाखेरि अब उहाँहरूको कुरा मैले सुन्नै पर्छ। उहाँहरूले जहाँ जाउँ भन्छ म त त्योपट्टि लानै पर्छ, किनभने मेरो चाहिँ अब एक जस्ट गाइड गर्ने काम खालि हो, उहाँहरूले अब चुज गर्ने हो साइट सिन चाहिँ कहाँ जाने हो। ओके गाइस, हेरिदिँदै गर्नु होला। अहिले चाहिँ हामी अब मङ्पूको गेट तपाईँहरूलाई देखाउँछु। मङ्पू कति किलोमिटर छ, एकछिन स्लो गरेँ यहाँनिर। ओके ल साथीभाइ हो, यो रोड चाहिँ एक्चुली मङ्पू रोड हो कि, तर पेसोक चाहिँ होइन, यो खासमा चाहिँ मङ्पू हो। डिपार्टमेन्टले यस्तो बोर्डहरू लगाएको रहेछ, यो चाहिँ खासमा चाहिँ रङ इन्फर्मेसन हो। मङ्पू रोड चाहिँ एकदम 100% पेसोक रोड भनेर हालेको रहेछ, यो चाहिँ होइन है पेसोक चाहिँ। र गाइजहरू फर्स्टमा फेरि सब्जी मन पराएर सब्जी किन्दैछ यहाँनिर। के किन्नु भयो बडी देखाउनु नि।
यो हामीले मुन्टा र उयो किनेको साग।
सिस्नो पनि पानी हेर्नु नि। मङ्पू बजार आइपुग्यो। अभी हम लोग मंगपू बाजार में पहुंच गया है। अभी हम लोग जाएंगे मंगपू से जोगी घाट।
जोगीघाट। अभी से राइट टर्न करेगा।
यहाँ से इस जगह का नाम बोलते हैं मंगपू का जो मेन बाजार भी बोलते हैं, और इसको चौरस्ता बोलते हैं। चौरस्ता से हम लोग राइट जाएंगे, इस तरफ जाएंगे। चलो भाई,
नाप्दा पनि यता पो जान्छ है।
अब चाहिँ हामी यहाँबाट मङ्पू जाँदैछौँ। ए सरी, मङ्पू चौरस्ता आइपुग्यो। र अब चाहिँ भने मङ्पू चौरस्ताबाट हामी चाहिँ जोगीघाटपट्टि जाँदैछौँ साथीभाइ। अभी हम लोग मङ्पू से जोगी घाट बोल के एक स्पॉट है, वहाँ पर जा रहे हैं हम लोग। और उसको आसपास में सिटोंग वगैरह ये सब है, वहाँ से ऊपर ऊपर में वो भी अभी जितना कवर हो सकेगा वो दिखाएंगे आपको, लेके आएंगे वीडियो पे। आप लोग को जो कैसे लगेगा, जो अच्छा लगेगा, कुछ भी हो कमेंट कीजिएगा कमेंट बॉक्स में। ओके गाइस, देखते रहेगा। अभी हम लोग डाउन रास्ता पकड़ा है, जा रहा है। पूरा बैम्बो बैम्बो है, हाँ? पूरा बैम्बो का जंगल है। हाँ, घर भी बहुत अच्छा है यहाँ।
रोड अच्छा ही मिल रहा है अभी तक। सुन रहा है कि एक जगह पे लैंडस्लाइड हुआ है, अब देखते हैं वहाँ जाके कैसा है क्या है। हेरौँ अब तल पुगेर, एउटा पहिरो त छ भन्दैछ, तल पुगेर अब थाहा पाउनेछ के छ कसो छ। सानो पहिरो छ तर गाडी चाहिँ जानु सक्छ भन्दैछ। तपाईँहरूलाई त्यहीँ पुगेर देखाउनेछु र के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है कमेन्ट बक्समा तपाईँहरू पनि, र राम्रो लाग्यो भने तपाईँहरू सेयर गरिदिनुहोस् यो भिडियो। हेरौँ, ओके, हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी बाटोमा एउटा गुम्बा पनि भेट्यौँ, दर्शन पनि गऱ्यौँ। अहिले चाहिँ भने दर्शकवृन्द हामी अप्पर लाब्दामा छु र अप्पर लाब्दामा चाहिँ यहाँको नजराहरू चाहिँ यस्तो छ, मजाको फुलहरू नि। हेर्नुहोस् है, तपाईँहरूलाई भिडियोमै लिएर आएको छु। अहिले चाहिँ भने दर्शकवृन्द हामी चाहिँ यस्तो बाटोहरू हिँड्नु पर्दैछ, एकदमै सानो बाटो। तपाईँहरूले देखिहाल्नुभयो कस्तो बाटोमा हिँड्दैछ भनेर। दर्शकवृन्द एउटा बाटो बिग्रेको छ भनेर भन्दै थियो कि यो बाटो त एउटा भेटायो हामीले, सायद यही हुनसक्छ। यहाँनिर बाटो चाहिँ यस्तो रहेछ, यो बर्खामा ल्यान्डस्लाइड भएको भन्दैछ, यस्तो रहेछ। अन्त बाटो त है। ए अलिकता रहेछ, बस ओके, सानो रहेछ। अब मैले अब टुरिस्ट गाइड भएर आएको पछि यो कुराहरू बताउनै पर्छ, जनाउनै पर्छ उहाँहरू। तपाईँहरूले हेरिदिनु होला यहाँनिर यो बोर्ड चाहिँ के को हो भनेर हो, किनभने म गाइड भएर आएकोपछि मैले बताउनै पर्छ। तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम दामी, राम्रो लाग्यो।
मेरो गाइडिङ कस्तो लाग्यो?
एकदम
उहाँहरू My guest, they are come from Thailand.
नम्बर 1।
They are Thailand guest.
पहुँच गया मंगपू का जोगी घाट, फाइनली पहुँच गया। सब मैं गेस्ट लोग का भी बता दिया, पूरा एक्सप्लेन कर दिया है, हम लोग पहुँच गया बोल के मंगपू का जोगी घाट में। वो गेस्टहरू नि हेर्दैछ। ए घाट में चल रहा है ब्रिज में। भने हामी मङ्पू जोगीघाटमा आइरहेको छौँ र तपाईँहरूलाई म देखाउन चाहन्छु कि यो जुन जोगीघाटको ब्रिज छ, यो जोगीघाटको ब्रिज चाहिँ कसले बनायो र कहिले बनाइदियो र जनतालाई, जनसाधारणको लागि योभन्दा अगाडिको अवस्था कस्तो थियो पुलको भनेर त्यो तपाईँहरूलाई म भिडियोमा लिएर आउँदैछु, हेरिदिनु होला। प्रो मेन स्पेसल गेस्टलाई लिएर आएको छु मैले र उहाँ मेरो गेस्टलाई के कस्तो लाग्यो मङ्पू जोगीघाट भन्ने ठाउँ सुनेको मात्रै अरे बिचरा उहाँले, त्यसले गर्दा उहाँले आज त्यो जग्गा जाउँ न त भन्ने मन बनाउनु भयो। त्यसले गर्दाखेरि हामी यहाँ पनि आए पनि बाटो राम्रै रहेछ, हामी मजाले आयौँ। र अब उहाँ म गेस्टलाई चाहिँ एउटा अब सानो छोटकरीमा भनिदिनु गेस्टले पनि के कसो लाग्यो, यहाँको बाटो कस्तो लाग्यो र यो पुल कस्तो लाग्यो, अहिलेको नयाँ पुल कस्तो लाग्यो, पहिलाको पुल कस्तो लाग्यो, त्यो सानो छोटकरीमा बताइदिउ न।
नमस्कार, सर्वप्रथम पासाङ शेर्पा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आज हामी चाहिँ यो जोगीघाट ब्रिज हेर्न आइपुग्यौँ। एकदमै राम्रो रहेछ। विगतको समयमा जुन टाइमको पुरानो ब्रिज थियो त्यसलाई पनि त्योभन्दा अझै राम्रो यहाँ हाम्रो आदरणीय महोदय श्री विमल गुरुङज्यूको समयमा चाहिँ एकदम राम्रो बनिएको रहेछ। अझै यसलाई अझै स्याहार सुसार भयो भने अझै राम्रो हुनेछ। अति नै राम्रो लाग्यो यो जग्गालाई। तर यो जग्गा अझै स्याहार सुसार भयो भने चाहिँ एकदम टुरिस्टको आगमन पनि राम्रो हुने रहेछ। यहाँको जनसाधारणको लागि आय स्रोतको पनि धेरै साधनहरू रहेछ। तर यो स्याहारहरू चाहिँ त्यति देखेन यहाँ जग्गाको, र पनि राम्रो लाग्यो। आज घुम्न आएँ, फेरि फेरि म आउने छु। अनि तपाईँहरूले पनि यस जग्गालाई अवलोकन गरिदिनु होला भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु।
गाइस लौ त हो, अब हाम्रो प्यासेन्जरहरूले चाहिँ फेरि यहाँ के गर्दैछ, माछा मारेको। ल मेरो बुहारी अब स्विमिङ गर्ने होला फेरि।
बियर माछा चाहिँ बियरमा पारौँ भनेर
अब मातेको पछि पक्रिनुपर्छ है माछालाई नि।
मातेको अब चाहिँ पक्रिने। यो चाहिँ अब
साथीभाइ अब हामी चाहिँ यहाँनिर खोलामा अलरेडी आइसकेको छौँ। ए मेरो टुरिस्टहरू खोला खेल्दैछ सबैजना। ए कसैले माछा मार्नुको लागि ढुङ्गाहरू बोकिरहेको छ, ए कसैले बसेर हेर्दैछ। ए के गर्यो यो चाहिँ?
बस्नुको लागि ल्याएको ढुङ्गा।
आम्बो पिरा बनाउनुको लागि हो। ए
फ्याँकिदिनु न भन्छु अरूलाई।
ए
यो यता म दिन्छु।
म चाहिँ गरम भएर क्या ढुङ्गाको यहाँनिर ए ढुङ्गाको फेदमा बसिरहेको छु। ओभर साथीभाइ हो, आज खोलामा नजाउँ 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 भन्दा भन्दा पनि खोलामा जाने अरे कि, त्यसले गर्दा किन भनेको त त्यति साह्रो डेन्जर चाहिँ छैन रहेछ। त्यसले गर्दाखेरि सबैजना क्या राम्रै रहेछ यहाँनिर, सेफ्टी जग्गा रहेछ। त्यसले गर्दा म पनि खोलामा पसेँ आज। तर अब म त्यतिकै उयो चाहिँ होइन, हाम्रो अगु पनि इन्जोय गर्दैछ, हल्का हल्का हिर्काउँदैछ हो। आम्बो ल ल ल ओके, सबैजना इन्जोय गर्दैछ, रमाइलो भइरहेको छ। मेरो आजको स्पेसल गेस्टहरू अब इन्जोय गर्दैछ भनेपछि त म त अब एकदम ह्याप्पी नै छु। त्यसले गर्दाखेरि ओके, हेर्दै गर्नु होला है, यस्तै भिडियोहरू आउनेछ। ए अरू हाम्रो यहाँनिर बसिरहेको छ खोलाको यहाँनिर घाम। आज कस्तो लागिरहेको छ?
रमाइलो भइरहेछ।
यो हामी कुन जग्गामा आइरहेको छौँ?
जोगीघाट एकदम
मजा आइदियो।
दामी दामी, मजा आयो, मजा आयो।
मजा आयो भने चाहिँ यस्तो हुनु पऱ्यो नि त, अन्त रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
रमाइलो गरिरहेको छ। जोगीघाटको पुलमुनि चाहिँ हामी खोलामा एकदम रमाइलो गरिरहेको छ, एकदम पानीमा इन्जोय गरिरहेको छ, खोला खेल्दैछ।
जोगीघाटको हामी जोगीघाटको ब्रिज मुनि आइरहेको छ। अहिले चाहिँ हामी एकदम पानीमा इन्जोय गर्दैछ, खोला खेल्दैछ।
सबै च्यानलहरू बसिरहनु भएको हाम्रो
ल है साथीभाइ हो, मेरो आजको टुरिस्टहरू चाहिँ एकदम ह्याप्पी भयो, इन्जोय गर्दैछ सबैजना।
च्यानलहरूलाई आज वेदरले पनि साथ दियो।
तपाईँहरूले पनि हेरिदिनु होला है। अब तपाईँहरूले के कमेन्ट के कसो गर्नु छ गरिदिनु होला, किनभने मेरो गेस्टहरू एकदमै ह्याप्पी छ आज चाहिँ।
ब्रिज पनि देख्दैछ यहाँबाट, अनि नयाँ पनि देख्दैछ।
दुइटै देख्दैछ नि, दुइटै देख्दैछ।
यो नयाँ चाहिँ हाम्रो
फोटो पनि।
मजा आइरहेको छ है।
दामी, मजा आयो, रमाइलो भइरहेछ।
ओके, यस्तै भिडियोहरू आउनेछ, तपाईँहरूले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस् तपाईँहरूको साथीहरूलाई। मजा आइरहेको छ है।
एकदम दामी छ, एकदम राम्रो छ जोगीघाट, एकदम जोगीघाटको ब्रिज पनि अहिले एकदम दामी।
ल जोगीघाट मजा रमाइलो भयो।
सबैलाई अब धन्यवाद।
लौ त अब हाम्रो यसो इन्जोयमेन्ट खोलामा, सानो खोलाको छेउमा त्यो पनि गऱ्यो, सबैजना रमाइलो गऱ्यो। अब स्विमिङ गर्ने उयो चाहिँ थिएन कसैकोमा पनि, त्यसले गर्दा अब चाहिँ हामी निक्लिँदैछौँ। मजा आइदियो।
दामी दामी, मजा आयो, मजा आयो।
लौ त दर्शकबिन, अब चाहिँ मेरो गेस्टलाई भोक लाग्यो भन्दैछ कि, त्यसले गर्दाखेरि खाना खानु भन्दैछ कि। अहिले चाहिँ अब हामी जाँदैछौँ, के पाउँछ कसो पाउँछ। यहाँनिर बोटमा त निकै मिठो मिठो खानेकुराहरू लगाइरहेको छ हो, हेरौँ के के पाउँछ। लौ त दर्शकबिन, अहिले चाहिँ भने हामी जोगीघाटमा छौँ। एक्ज्याक्ट भन्नुपर्दा जोगीघाट हामी मुख्य होमस्टेमा खाना खान लन्चहरू गऱ्यौँ। र म यो बाटो भएर तपाईँको यो बाटो भएर यो बाटो चाहिँ अलरेडी हिँडिसकेको छु पहिल्यै। यो बाटो भएर तपाईँको माथि सिटोङहरू के भन्छ आल डाँडाहरू सबै घुमिसकेको छु। र आज चाहिँ भने हामी जाँदैछौँ यो बाटो भएर यताबाट हेर्नुहोस् है। अब यहाँबाट पुल आयो, पुलबाट सर्र आएर यहाँ हेर्नुहोस् तपाईँहरूलाई, पुलबाट आएपछि यो बाटो भेट्छ सिधा, तर यो बाटो जान्दिनँ हामी, यो बाटो जान्छौँ। यो बाटो भएर हामी यता जाने, यता गएर चाहिँ यो माथि कोइला गोदाम भन्छ, यो हुनु त सिटोङ भ्याली नै हो, कोइला गोदाम छ। अहिले अब तपाईँहरूलाई भिडियोमै लिएर आउनेछु र यसको बादमा सिधा हामी दिलाराम निक्लिन्छ, बागोडा भएर बागोडा निक्लिन्छु भनौँ न। बागोडा निक्लेर सिधा दिलाराम भएर तपाईँहरूलाई आजको भिडियो चाहिँ दिलारामसम्मको हुनेछ सायद। त्यसको बादमा त मेन रोड दार्जिलिङ सिलगढीको जो मेन रोड भेट्छ, त्यसको बादमा हाम्रो भिडियो इन हुनेछ। हेर्दै गर्नु होला है तपाईँहरू। ओके, चाहिँ हामी उकालो लाग्यौँ, जोगीघाटबाट उकालो सुरु भयो। अब हामी जाँदैछौँ तपाईँहरूलाई कोइला गोदाम हुँदै माथि चाहिँ हामी बागोडा निक्लिन्छौँ। बागोडा निक्लेको बादमा चाहिँ दिलाराम निक्लेर चाहिँ हामी जानेछौँ। यहाँतिरकै नजरहरू है, मजा मजाको होमस्टेहरू छ हो, जग्गा पनि राम्रो छ यहाँनिर। तपाईँको माथितिर अब हिल्स छ, भ्याली हो यो। तपाईँको के भन्छ यो चाहिँ अब रिभर साइड पऱ्यो, त्यसले गर्दाखेरि जग्गा पनि वार्म, रमाइलो जग्गा। हेर्दै गर्नु होला है तपाईँहरू। ओके, तपाईँको यो एरियातिर यो होमस्टेहरू चाहिँ पुरै छ। यहाँनिर नयाँ होमस्टेहरू होला है, यो होमस्टेको डिजाइनहरू बनिँदै रहेछ हो। ए रिभर क्राफ्ट होमस्टे अरे, ए अलरेडी होमस्टे नै रहेछ हो। यस्तो हेर्दै गर्नुहोस् है तपाईँहरू सबैजना। यो बाटो एकदम राम्रो रहेछ, यहाँबाट जुनै गाडी पनि आउनु सक्ने रहेछ। हेर्दै गर्नुहोस्। र सबभन्दा मेन कुरा चाहिँ तपाईँहरूको कमेन्टको जरुर छ है मलाई। कमेन्ट चाहिँ तपाईँहरूको आउनै पर्छ, यो कस्तो लाग्यो, के लाग्यो, के छ भनेर। पोइन्ट दामी भ्यूहरू छ है, दामी मजा आएको छ, दामी है। लौ त साथीभाइ हो, अहिले चाहिँ भने हामी सिटोङको यो माथि सिटोङ कै एरियामा घुम्दैछु र यो एरियामा चाहिँ किनभने बस्ती भएको कारणले गर्दाखेरिको यो एरियामा चाहिँ हामी किनभने यहाँ पर्खिरहेको छौँ, यहाँनिर पर्खिरहेको छौँ। किन पर्खिरहेको छौँ भन्दाखेरि अहिले हामीलाई वहाँनिर बजारबाट आउने गाडीहरूले नि, किनभने उनीहरूको बस्तीको सामानहरू झार्ने हुन्छ के हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले अब सामान झार्दैछ, त्यसले गर्दाखेरि अब बाटो छिर्दैन, सानो बाटो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सानो बाटो छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ यहाँनिर ठुलो जग्गामा पर्खेर बसिरहेको छौँ। एकछिन पर्खिनै पर्छ। यो जग्गातिर बस्तीतिर आउँदा चाहिँ तपाईँहरूले यस्तो अन्डरस्ट्यान्डिङ चाहिँ गर्नै पर्छ है। हेर्दै गर्नु होला है। ठाउँमा आइरहेको छौँ र अब चाहिँ यो बाटो हामी अब सिटोङको मेन बाटोमा आइरहेको छौँ। अब चाहिँ हामी जानेछौँ यताबाट। यताबाट गयो भने चाहिँ तपाईँको बागोडा र यताबाट गयो भने चाहिँ M1 भन्ने चाहिँ अब यहाँनिर तपाईँहरूले देख्नुभयो M1 भन्ने। अब चाहिँ हामी यो बाटो चाहिँ बागौडा जाँदैछौँ र बागौडा गएर चाहिँ हामी दिलाराम निक्लिन्छौँ। र तपाईँहरूले हेरिदिँदै गर्नु होला ए मेरो भिडियो म कहाँ कहाँ जाँदैछु र तपाईँहरूलाई पनि यसो एक्सप्लोर गरेको मैले चाहिँ खासमा चाहिँ कि तपाईँहरूले पनि आउनुभयो भने यही बाटो फलो गर्नु सक्नुहुन्छ। यो बाटो एकदमै राम्रो छ। ल है दर्शकबिन हेर्नु होला, तपाईँहरूको कमेन्टको जरुर छ है मलाई, कमेन्ट एकदमै। अहिले चाहिँ भने किनभने कि भाइले गाडी चलाइरहेको छ कि त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर भिडियो गर्दै आज मजाले हिँडिरहेको छु। कस्तो भइरहेको छ त आज टुर, कस्तो भयो?
एकदम दामी टुर, यो सिजनभरि सबसे दामी टुर यही हो।
ल ओके ओके। अन्त हाम्रो मेरो स्पेसल गेस्टहरू के भइरहेको छ भनौँ न,
एकदम मजा आयो आज चाहिँ।
के भन्दा कति छ नि त
हामी चाहिँ यताबाट के अरे यो
अलिक छिटो भन्नु न। मङ्पू भएर आयो हामी, जोगीघाट पनि पुग्यो नि,
मङ्पू भएर आएर चाहिँ अहिले हामी बागोडा जोगीघाट पुगेर एकदम जोगीघाट
तिमीले सोध्दै तिमीले
स्विमिङ पनि गऱ्यो होइन?
स्विमिङ गरेर अहिले चाहिँ हामी यता यो उयो भएर बागोडा भएर चाहिँ फर्किँदैछ।
बागोडा भएर हामी कहाँ निक्लिन्छ भनिदिउँ न।
बागोडा भएर यो दिलाराम निक्लिन्छ।
दिलाराममा दिलाराम सुनाइदा
दिलारामबाट चाहिँ सिधा मेन रोड दार्जिलिङ फर्किरहेको छ। तपाईँहरूले पनि हेरिदिनु होला,
तपाईँहरू पनि आउने इच्छा भयो भने आउनु सक्नुहुन्छ नि त होइन?
आउने इच्छा छ भने आउनु सक्नुहुन्छ।
यस्तो मजाको बाटो नि, के बाटो असुविधा दामी छ नि
दामी दामी जग्गा र he is a very good guy and he explain the good view.
एकदम राम्रो छ।
Come with him and subscribe her channel, his channel. Thank you.
Pasang Sherpa channel ल।
Pasang Sherpa blog.
ए अब मलाई सोध्नु मन पर्यो कि मेरो आफ्नो मान्छेहरूलाई, बुहारीहरूलाई
हजुर।
भनिदिउ न आजको बारेमा के कसो भयो, आज कस्तो आयो, मजा आयो कि आएन?
आज हामी आयौँ। खासमा हाम्रो प्रोग्राम अर्कै थियो, तर प्रोग्राम चाहिँ एकदमै चेन्ज भएकोले
सडनली चेन्ज भयो है बाटोमा
Suddenly change भयो।
गर्दाखेरि चाहिँ हामी जोगीघाट आयौँ हो।
आउँदा आउँदै।
जोगीघाटमा आएर धेरै कहिले नआएको ठाउँ हामी त्यहाँ आइकन धेरै इन्जोय गऱ्यौँ। एकदमै राम्रो रहेछ। तपाईँहरू पनि जतिजनाले हेर्नुहुँदैछ आउनुहोस् जोगीघाट, एकदमै राम्रो रहेछ।
अनि त्यहाँबाट चाहिँ हामी यताबाट बागौडाहरू भएर चाहिँ हामी ब्याक हुँदैछौँ। एकदमै राम्रो ठाउँ रहेछ, एकपल्ट आउनुहोस् तपाईँहरू पनि जति जो आउनु भएको छैन। अनि यही भन्नु छ र प्लिज तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् उहाँलाई, पासाङ
बाटो कस्तो लाग्यो?
बाटो चाहिँ दामी
शेर्पाको भ्लगलाई। सबै कुरा एकदम A1।
आज हामी जाने चाहिँ खासमा लामाहट्टा थियो, तर हामी चाहिँ प्लान चेन्ज भएर चाहिँ हामी यहाँ
छ।
जोगीघाट।
जोगीघाट चाहिँ आइपुग्यो। हामी इन्जोय सिटोङमा आएर हामी इन्जोय चाहिँ गऱ्यो, तर सिटोङको सुन्तला चाहिँ खानु पाएन।
जोगीघाट सिटोङ।
नेक्स्टमा चाहिँ हामी फेरि नेक्स्टमा चाहिँ आएर फेरि हामी सुन्तला खानेछौँ।
अनसिजनमा आएकोले गर्दा।
Bye bye.
Bye bye.
Thank you, bye bye.
ए अहिले चाहिँ भने हामी यो पोखरीटार भन्ने ठाउँ आइपुग्यो कि मजाको पोखरीटार भन्ने गाउँमा चाहिँ मुलाको सिजन रहेछ अहिले मजाको। आमा सेलेमनरको उयो नि छ त, पोखरी नि रहेछ त यहाँ है, तल पोखरी रहेछ।
अनि बारीहरू हेर्छ।
शीतल जग्गामा आइपुग्यो बल्ल बल्ल बल्ल। साथीहरू पनि छ यहाँनिर, सबैजना कोही कहाँ जाने कोही कहाँ जाने, मजाको जग्गा आइपुगिहाल्यो। अघि चाहिँ तल चाहिँ गरम थियो, तल पुरा गरम थियो, अहिले चाहिँ शीतल जग्गा। ल अब चाहिँ यसको बादमा हामी जानेछौँ माथि दिलाराम बागौडा निक्लिन्छु, बागौडा त्यसको बादमा चाहिँ दिलाराम फेरि तल जानेछु।
कस्तो दुःख पाएको छ है।
ओके, हेर्दै गर्नु। लौ त दर्शकबिन, अहिले चाहिँ भने हामी बागौडा आइसक्यो। ए बागौडाबाट अहिले चाहिँ भने अब हामी यता जानेछौँ दिलारामपट्टि। र तपाईँहरूलाई किनभने यहाँनिर सानो जग्गा भएकोले गर्दाखेरि गाडी रोक्नु पाएन, त्यसले गर्दाखेरि तपाईँहरूले बुझिदिनु होला। र अब हामी चाहिँ यता दिलारामपट्टि ओह्रालो झर्दैछौँ। ओके गाइस, हेर्दै गर्नु होला। लास्ट मेरो भिडियो हुनेछ दिलाराम फाटकसम्मको। देखि गएर चाहिँ मङ्पू भएर जोगीघाट हुँदै सिटोङ भएर चाहिँ अहिले हामी फाइनली यहाँनिर दिलाराम आइसक्यो। दिलाराम मेन रोडमा आयो। र आजको भिडियो चाहिँ मेरो यहीँसम्म नै रहनेछ।
दिलाराम देखेको मैले।
र म चाहिँ अब मेरो भिडियो चाहिँ यति नै रहनेछ, किनभने मैले तपाईँहरूलाई यहाँसम्म नै देखाउँछु भनेको थिएँ। बाँकी त तपाईँहरूले देखि नै रहनु भएको, हेरि नै रहनु भएको कुराहरू हो, तपाईँहरूलाई अब त्यति बताइरहनु जरुरी छैन। र मेरो गेस्टहरूलाई सोध्न चाहन्छु कि आज के कसो भयो भनिदिनु सबैजनाले।
मजा आयो, राम्रो भयो, ट्रिप राम्रो भयो।
एकदम राम्रो ट्रिप भयो आजको, एकदमै यसरी आउनु पाऊँ है।
नेक्स्ट पनि यसरी नै गर्नु पाऊँ, इन्जोय गर्नु पाऊँ।
नयाँ जग्गाको हामी तपाईँहरूलाई देखाउनेछौँ अनि हामी आउनेछौँ घुम्नु। तपाईँहरूले पनि हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्,
र आजको ट्रिप चाहिँ बेस्ट। सब्सक्राइब,
सेयर गरिदिनुहोस्।
सेयर गरिदिनुहोस् है तपाईँहरूले पनि।
सेयर गर्नु।
अनि
मजा आयो।
मजा आयो धेरै दामी।
मजा आयो आज एकदम।
दाजुको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। Thank you.
लौ त दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो मेरो गेस्टहरूले कस्तो कमेन्ट गर्नुभयो। तपाईँहरूसँगै यहाँबाट बिदा लिन चाहन्छु। र तपाईँहरूलाई के कस्तो लाग्छ सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कमेन्ट बक्समा कमेन्ट चाहिँ जरुर गर्नुहोस् है, मलाई कमेन्ट जरुर छ, सेयरको जरुर छ। र के कसो लाग्यो तपाईँहरूको साथीहरूमा तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ साथीभाइ ग्रुपमा तपाईँहरूको जति गर्नुहुन्छ सेयर गरिदिनुहोस्, कोही बात छैन ल। Okay, bye bye, see you next vlog, bye.